नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 24 गते शनिबार, फागुन शुक्ल पक्षको नवमी तिथि। आज अन्तर्राष्ट्रिय नारी दिवस, अङ्ग्रेजी वर्ष 2025 मार्च महिनाको 8 तारिक। सूर्योदय बिहान 6:20, सूर्यास्त बेलुका 6:08। आर्द्रा नक्षत्र, कौलवकरण, आयुष्मान योग, मिथुन राशिमा चन्द्रमा। बार बेला जानौँ। सूर्योदय सँगसँगै 6:20 देखि 7:50 काल बेला छ। काल बेलामा यात्रा या शुभ कर्मको मुहूर्त नगर्नुहोला। त्यसपछि अर्थात् 7:50 देखि 9:18 शुभ बेला रहेको हुनाले यात्रा या शुभ कर्मको मुहूर्त गर्न सक्नुहुनेछ। काल बेला अलिकति साँझ पख परेको छ, 4:40 देखि 6:08। त्योभन्दा अगाडि अमृत बेला छ, 3 बजेदेखि 4:40। 1:42 देखि 3 बजेसम्म लाभ बेला छ भने 12:15 देखि 1:40 चर बेला रहेको छ। आजको दिन अलमोस्ट शुभ रहेको छ, किनभने काल बेला या त सूर्योदय सँगसँगै छ या त सूर्यास्तको समयमा छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा बसेर नवौँ भावमा देखेको छ। साहसको घरमा बसेको चन्द्रमाले भाग्यमा देखेको हुनाले त आँट म पुर्याउँछु भनिरहेको छ। खुट्टा नकमाउनु होला, आँट्नु होला, अगाडि बढ्नुहोस्, तपाईँको काम अवश्य सफल हुनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा आज दोस्रो घरमा बसेर अर्थात् मुखमा धनमा बसेर अष्टम भावमा मृत्यु स्थानमा देखिरहेको छ। दुईटा कुरामा निकै ध्यान दिनुहोला। बोल्दा ध्यान दिनु भएन भने सम्बन्धको मृत्यु र खर्च गर्दा ध्यान दिनु भएन भने धनको मृत्यु अर्थात् अपव्ययको योग बनेको छ। खर्च गर्दा र बोल्दाखेरि ध्यान दिनुभयो भने गरेको खर्चले लामो फाइदा दिनेछ र बोलेको बोलीले नजिताएका कामहरू पनि बन्नेछन्। बस आफ्नो धन र बोलीलाई कसरी प्रयोग गर्ने भन्ने तपाईँको कुरा। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा लग्नमा छ। सद्बुद्धि, सद्विचार, सद्विवेक सबै कुराहरू प्राप्त हुनेछ। भेटघाटको योग बनेको छ। ग्यादरिङ, भोजन, पिकनिक, पार्टी जस्ता कुराहरूको योग बनेको छ। आज अलिकति टिपटप बनेर पर्सनालिटी मेन्टेन गरेर निक्लिनु होला, धेरै कामहरू बन्नेछन्। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा 12औं भावमा बसेको छ। खर्चको घरमा बसेको चन्द्रमाले शत्रुको घरमा देखेको हुनाले जसका लागि खर्च गर्नुहुन्छ आफ्नो पैसा या जसलाई लगानी गरिदिनुहुन्छ, जसको शुभ होस् भनेर भलो चाहेर केही गरिदिनुहुन्छ, उसैले शत्रु जस्तो व्यवहार गर्नेछ। सो आज लोभी बन्नुहोस्, आँखा चिम्लिनुहोस्, मुठी पार्न सिक्नुहोस्, हिसाब गर्न सिक्नुहोस्, लगानी गर्ने अर्को दिन आइहाल्छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार सुरुवात गर्ने विचारमा हुनुहुन्छ, थाल्नुहोस्। व्यापार एक्सटेन्ड गर्ने विचारमा हुनुहुन्छ, थाल्नुहोस्। आम्दानीको आजको सम्भावना बनेको हुनाले या चन्द्रमा आम्दानीको घरमा बसेर विद्याको घरमा देखेको हुनाले जति धेरै बुद्धिको उपयोग गर्नुभयो त्यति धेरै विद्याको आम्दानी हुनेछ या धनको आम्दानी हुनेछ। विदेश एप्लाई गर्दै हुनुहुन्छ स्टुडेन्ट भिजाका लागि, भिजाको सम्भावना छ, इन्टरभ्यूमा पास हुने सम्भावना छ। जागिरका लागि एप्लाई गर्दै हुनुहुन्छ, त्यसका लागि पनि मिठो सम्भावना छ। आजको चन्द्रमाले तपाईँलाई आम्दानीमा सङ्केत गरिरहेको हुनाले चन्द्रमा निकै शुभ रहेको छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज दशम भावमा कर्मस्थानमा छ। कर्मस्थानमा बसेको चन्द्रमाले कर्मण्येवाधिकारस्ते काम गर्नुहोस् भनिरहेको छ। फलको अपेक्षा नगरिकन प्रतिबद्ध भएर काम गर्नुभयो भने तपाईँले अपेक्षा गरे भन्दा 100 गुणा राम्रो फल प्रकृतिले दिन्छ तपाईँलाई। काम गर्नुहोस्, बुवाको आशीर्वाद लिनुहोस्। तपाईँको अफिसमा, तपाईँले काम गर्ने ठाउँमा आज तपाईँको वाहवाही हुने या तपाईँले अलिकति प्रेज पाउने खालको योग बनेको छ कन्या राशि उनीहरूको। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज नवौँ भावमा भाग्यस्थानमा बसेर साहसको घरमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस्, अगाडि बढ्नुहोस्, पछाडि नहट्नुहोस्, खुट्टा नकमाउनुहोस्। तपाईँले आज खुट्टा कमाउनु भयो भने भाग्य बिगार्नुहुनेछ, खुट्टा अगाडि बढाउनु भयो भने भाग्य सप्रिनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज अष्टम भावमा बनेको छ। अष्टम भाव मृत्यु स्थानमा बसेको चन्द्रमाले धनस्थानमा देखेको हुँदा आज स्वास्थ्य र यात्राका कारणले अनावश्यक धन खर्च हुन सक्छ। स्वास्थ्य बचाउनुहोस् र काम हुन्छ भन्ने पक्का भएपछि मात्र यात्रा गर्नुहोस्, अन्यथा घरै बस्नुहोस् या पारिवारिक समय बिताउनुहोस्, शुभ रहनेछ। आजको दिन त्यति धेरै शुभ चाहिँ छैन, सम्हालिनु पर्नेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा सप्तम भावमा व्यापार व्यवसायको घरमा बसेर लग्नमा देखिरहेको छ। आजको प्रेम, विवाह, यौन सम्बन्ध, प्रजनन स्वास्थ्य तथा तपाईँले गरेको लगानी, सेयर मार्केट या तपाईँको पार्टनरसिपको बिजनेस, यी सबै कुराहरू आज तपाईँका लागि निकै शुभ र मिठो प्रतिफल दिने खालका हुनेछन्। तपाईँ खुसी रहनुहुनेछ।
मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। छैठौँ भावमा बसेको चन्द्रमाले बाह्रौँ भावमा देखिरहेको छ। रोग ऋण शत्रुबाट तपाईलाई माथि उठाएर आज केही राम्रा अवसरहरू पनि तपाईलाई दिनेछ समयले। स्वदेशमा या विदेशमा आज तपाईले राम्रो अवसर पाउनुहुनेछ। प्रतिस्पर्धामा विजयी हुनुहुनेछ। जागिर एप्लाई गर्दै हुनुहुन्छ भने कन्फिडेन्ट भएर जानुहोला। भिजाको लागि इन्टरभ्यूमा हुनुहुन्छ भने भिजा पाउने सम्भावना बनेको छ। आजको चन्द्रमा निकै राम्रो सन्देश लिएर आउनेछन् तपाईलाई आज। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। विद्याको घरमा बसेको चन्द्रमाले आम्दानीको घरमा देखिरहेको छ। भिजा लाग्ने सम्भावना अत्यधिक छ। तपाईले जति धेरै बुद्धिको प्रयोग गर्नुभयो, जति धेरै सम्हालिएर बोल्नुभयो या व्यवहार गर्नुभयो, तपाईको प्रेम, तपाईको अध्ययन अध्यापन, तपाईको सामाजिक मान प्रतिष्ठा प्राप्त हुने बढ्ने खालको योग बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मन शान्त पार्नेछ। मन शान्त भएको कारणले काममा पनि त्यति धेरै मन जाने छैन। आमाको आशीर्वाद लिनुहोस्, आमालाई समय दिनुहोस्, सेवा गर्नुहोस्। त्यसै गरी आज जमिनसँग सम्बन्धित विवादमा नफस्ता राम्रो हुन्छ। शान्त रहने र नर्मल घरायसी कामहरू गर्ने गर्नुभयो भने तपाईको दिन शुभ रहनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।